कार्यवाहक अध्यक्ष पुष्प राज न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। श्री सुन्धारा माध्यमिक विद्यालयको 47औं वार्षिक उत्सव कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका जिल्ला समन्वय समितिका सदस्य आदरणीय दाजु खिलबहादुर न्यौपानेज्यू, त्यसै गरी विशेष अतिथिका रूपमा यस कार्यक्रममा पाल्नुभएका कालिका गाउँपालिकाका पूर्व उपाध्यक्ष आदरणीय भवानी प्रसाद न्यौपानेज्यू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका कालिका गाउँपालिकाका कार्यपालिकाका सदस्यज्यूहरू, यस विद्यालयका विभिन्न सङ्घ संस्थाबाट यो वार्षिक उत्सव कार्यक्रमलाई सफल पार्न पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, अभिभावकज्यूहरू र तमाम यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र आज यस विद्यालयको 47औं वार्षिक उत्सव कार्यक्रममा सम्मानित हुनुहुने ज्येष्ठ नागरिक लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कालिका गाउँपालिका समितिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। मलाई यो सुन्धारा माध्यमिक विद्यालयको 47औं वार्षिक उत्सव कार्यक्रममा पार्टीको तर्फबाट शुभकामना मन्तव्य दिने अवसर दिनुभएकोमा सर्वप्रथम त यो विद्यालय परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लगभग यो गत 11 गते यो विद्यालयमा अभिभावक भेला हुँदै गर्दा उपस्थिति हुनुभएका अभिभावकहरूको भेला र आजको यो वार्षिक उत्सव कार्यक्रमको भेलाको बिचमा तुलना गर्दै गर्दा मलाई मनमा एउटा कुरा उठ्यो। त्यस दिनको अभिभावक भेलामा उपस्थित हुनुभएको अभिभावकहरूको न्यून उपस्थिति र आजको उपस्थितिले के कुरालाई इङ्गित गरिराखेको छ, त्यो तपाईँहरूले बुझिराख्नु भएको छ। 11 गतेको अभिभावक भेला पश्चात अहिले आउँदै गर्दा कति दिन भयो? आजसम्म यो विद्यालयले व्यवस्थापन समिति पूर्णता पाउन सकेन। यो आजको कार्यक्रममा कालिका गाउँपालिकाले जसरी यो विद्यालयलाई महत्त्व दिनु पर्थ्यो, त्यो महत्त्व नदिएको हो कि भन्ने भान चाहिँ यहाँ अभिभावकजीहरू र यहाँ उपस्थित तमाम व्यक्तिहरूलाई परिराखेको मैले महसुस गरेको छु। किनकि विद्यालय जस्तो यो अझै पनि यो सुन्धारा माध्यमिक विद्यालयको व्यवस्थापन समिति चाँडै टुङ्गिनुपर्ने अभिभावकहरूको भावनालाई कालिका गाउँपालिकाले कदर गर्नेछ भन्ने कुरा अभिभावकहरूले सोचेका थिए। तथापि यसलाई अनेरेको बन्दीमा पारेर यसलाई चाहिँ यो कालिका गाउँपालिकाले के गर्न खोजिराखेको छ भन्ने कुरा चाहिँ यहाँका तमाम अभिभावकहरूले महसुस गरिराखेको जस्तो मलाई लागेको छ। आज यो कार्यक्रमको वार्षिक उत्सव हुँदै गर्दा र हिजो यो अभिभावक भेलामा कालिका गाउँपालिकाबाट भलै कार्यपालिकाका सदस्यज्यूहरू, आदरणीय वडा अध्यक्षज्यू, जिल्ला समन्वय समितिका सदस्यज्यूले आफ्नो कर्तव्य निर्वाह गर्दै यो विद्यालयको समृद्धि, यो विद्यालयको व्यवस्थापन आदि इत्यादिमा ध्यान दिनुभएकै छ। तर कालिका गाउँपालिकाले हेर्ने दृष्टिकोण, किनकि कालिका गाउँपालिकाको प्रतिनिधित्व, नेतृत्व हामीले यी दुवै कार्यक्रममा पाउन सकेनौँ। यसले पनि के कुरा इङ्गित गर्न खोजिराखेको छ भने कता कता यो विद्यालयलाई गाउँपालिकाबाट त्यति चाहिँ महत्त्व नदिएको हो कि भन्ने भान चाहिँ भइराखेको छ। र म यो कार्यक्रमको यो वार्षिक उत्सव कार्यक्रम हुँदै गर्दा म यहाँ के कुरा राख्न चाहन्छु भने, म अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा प्रतिनिधिको रूपमा यो विद्यालयको वार्षिक उत्सव कार्यक्रममा शुभकामना दिन गइराखेको छु र म विगतमा यो विद्यालयको वडा शिक्षा समितिको संयोजक पनि भएको नाताले मैले आफूले सकेको, मेरो आफ्नो क्षमताले सकेको, मेरो आफ्नो बर्कतले सकेको यो विद्यालयलाई मात्र होइन, यो कालिका गाउँपालिकाका तिनवटै विद्यालय, कालिका गाउँपालिकाको तिनवटै विद्यालय मात्र होइन कि कालिका गाउँपालिका 3 नम्बर वडाको तिनवटा विद्यालय मात्र होइन कि समग्र कालिकाको विद्यालयको शैक्षिक उन्नतिका लागि मैले आफ्नो तर्फबाट मेरो क्षमताले सकेको भ्याएको मैले गरेँ। तथापि मैले फेरि पनि यो विद्यालय जस्तै यो 3 नम्बर वडालाई सेवा गर्ने उद्देश्यले फेरि जनतामा जाँदै गर्दा मलाई जनताले तैँले जति गरिस् गरिस्, तैँले अब अरूलाई पनि पालो दिनुपर्छ भनेर मलाई तैँले पद भए पनि नभए पनि यो विद्यालय यहाँका चाहिँ विद्यालयहरूलाई चाहिँ तैँले आफ्नो हिसाबले सहयोग गर्छस्, अब तैँले बस्नुपर्छ, तैँले अब अरूलाई पालो दिनुपर्छ भनेर मलाई अहिले फरक जिम्मेवारीमा चाहिँ जनताले राखेका छन्। तथापि मैले कुनै न कुनै रूपमा पदमा भए पनि पदमा नभए पनि मैले यो विद्यालयलाई नजिकैबाट गम्भीर रूपले यो विद्यालयको शैक्षिक उन्नयनलाई अगाडि बढाउनका लागि मैले आफ्नो भूमिका निर्वाह गरेको छु भन्ने मलाई लागेको छ। र अहिले जसरी यहाँ विद्यालयलाई सेवा गरिरहनुभएका आदरणीय जनप्रतिनिधिज्यूहरूलाई म के शुभकामना दिन चाहन्छु भने तपाईँहरूको कार्यकालमा यो कालिका गाउँपालिकाको यो 3 नम्बर वडाको यो चाहिँ धरोहर, यो सुन्धारा माध्यमिक विद्यालयको चाहिँ शैक्षिक समृद्धिलाई तपाईँहरूले हृदयङ्गम गर्दै आफ्नो भूगोलको, आफ्नो चाहिँ यहाँका जनताको भावनालाई कदर गर्दै तपाईँले गाउँपालिका, तपाईँले आफ्ना सरकारवाला सङ्घ संस्थाहरू, सरकारवाला निकायहरूलाई आफ्ना यो यहाँका जनताहरूको भावनालाई कदर गर्ने कुरामा तपाईँले कन्भिन्स गर्न सक्नुहुनेछ। तपाईँले यहाँका जनताहरूको भावनाको कदर गर्न तपाईँहरूले पहल गर्नुहुनेछ भन्ने कुराको चाहिँ मैले अपेक्षा राखिराखेको छु। र यो विद्यालयमा अहिले वार्षिक उत्सव कार्यक्रम हुँदै गर्दा यहाँ अहिले आजका दिनमा यो विद्यालय व्यवस्थापन समितिले मलाई लागेको थियो नयाँ नेतृत्व प्राप्त गर्नेछ भन्ने मैले महसुस गरेको थिएँ, तथापि हुन सकेन। अब निकट भविष्यमा हुने नै छ भन्ने मैले अपेक्षा गरेको छु र निकट भविष्यमा जनताको भावनालाई कदर गर्दै, यहाँका जनताको भावनालाई कदर गर्दै र जनताको भावनाको कदर गर्ने र यो विद्यालयको अहिले पनि विभिन्न व्यक्तिहरूले जाहेर गर्नुभएको चिन्तालाई पनि समाधान गर्नका लागि उपयुक्त खालको पात्रलाई कालिका गाउँपालिकाले नेतृत्व चयन गर्नेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। र हामीमा यो वार्षिक उत्सव कार्यक्रममा अन्य विशिष्ट व्यक्तिहरू पनि शुभकामना मन्तव्य दिनका लागि बसिराख्नु भएको छ। हामीमा अरू विविध सांस्कृतिक विद्यार्थीहरूका सांस्कृतिक क्रियाकलापहरू पनि बाँकी नै छन् र यो जति कुरा गरे पनि जति मन्तव्य भाषण गरे पनि हाम्रो आजको यहाँ शुभकामना मन्तव्य दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूको मुख्य उद्देश्य, मुख्य लक्ष्य भनेको यो विद्यार्थीको, यो विद्यालयको शैक्षिक उन्नति नै हो। कसरी यो विद्यालयबाट शैक्षिक गुणस्तर दिन सकिन्छ र यसलाई नमुना विद्यालयको रूपमा, यो रसुवा जिल्लाकै नमुना विद्यालयको रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सबैको चिन्ता र चासो रहेको मैले देखिराखेको छु। र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विगतदेखि नै यो विद्यालय, यो सुन्दरा माध्यमिक विद्यालय, किनकि फेरि यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो विद्यालयलाई अलिक फरक, यो रसुवा जिल्लाकै फरक दृष्टिकोणले हेरिराखेको छ। किनकि यहाँका आदरणीय शिक्षक बसन्त मगर यही विद्यालयको शिक्षक हुनुहुन्थ्यो। उहाँले यो विद्यालय मात्रै होइन, यो समुदायको हितका लागि उहाँले गरेर जानुभएका कृतिहरू हामीले पुरा गर्नु छ। उहाँले देखाएको बाटो जो छ, यो सुन्दराको शैक्षिक समृद्धिलाई, उहाँले सोच्नुभएको समृद्धिलाई हाम्रो पुस्ताले पुरा गर्नु छ। र यो विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू नेपालको राजनीतिक आन्दोलनमा, विभिन्न आन्दोलनमा, जनयुद्धमा, महान जनयुद्धमा पनि शहीद हुनुभएको छ। त्यस मानेमा पनि हाम्रो पार्टीले यो विद्यालयलाई, यो विद्यालयको हितलाई, यो विद्यालयको शैक्षिक समृद्धिलाई फरक तरिकाबाट विशेष खालको महत्त्व दिइराखेको छ। त्यो कुरा यहाँका आम जनसमुदायले पनि देखिराखेका छन्। तसर्थ यो विद्यालयको कुनै पनि अवाञ्छित खालका, कुनै पनि यो विद्यालयलाई असर पर्ने कुनै पनि गतिविधि, बन्द कोठामा गरिएका त्यस्ता चाहिँ गतिविधिहरू, त्यस्ता चाहिँ यो विद्यालयलाई धराशायी पार्ने खालका गतिविधिको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी सदैव घोर भर्त्सना गर्दछ र सदैव यो विद्यालयको हितका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र खम्बा बनेर सदैव उभिराख्नेछ। त्यो कुरा म यहाँ जनसमुदायमा चाहिँ म प्रण गर्न चाहन्छु। र भविष्यमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो विद्यालयको हितका लागि गर्नुपर्ने कुराहरू म अहिले भर्खरै 11 गतेको व्यवस्थापन समितिबाट चयन हुनुभएका व्यवस्थापन समिति र यो विद्यालय परिवारलाई म के आग्रह गर्न चाहन्छु भने यो विद्यालयको बृहत योजना, शैक्षिक, भौतिक लगायत सम्पूर्ण योजनाहरूको बारेमा हामी बसेर छलफल गरौँ। हाम्रो पार्टीले कुन भूमिका, कस्तो भूमिका खेल्नुपर्छ त्यसको लागि सदैव तयार रहेको चाहिँ कुरा पनि म यहाँहरूको माझ राख्न चाहन्छु। र यो कार्यक्रममा आज जसरी यो वार्षिक उत्सव कार्यक्रमलाई तपाईँहरूले जसरी महत्त्व दिनुभयो, तपाईँहरूले भलै अभिभावक बेलामा त्यति महत्त्व किन दिनु भएन भन्ने कुरा यहाँ सरस्वती तपाईँहरूकै उपस्थितिलाई देखेर बुझिएकै छ। तथापि यो वार्षिक उत्सव कार्यक्रमलाई मा उपस्थित हुनु भनेको यो विद्यालयप्रतिको तपाईँहरूको अगाध प्रेम, अगाध मायाका कारणले गर्दा तपाईँहरू आज यो वार्षिक उत्सव कार्यक्रममा चाहिँ उपस्थित भइराख्नु भएको छ। यो विद्यालय व्यवस्था विद्यालयको यो कार्यक्रममा उपस्थित भएर यो वार्षिक उत्सव कार्यक्रममा सफलतापूर्वक सम्पन्न गर्नका लागि तपाईँहरूले जुन भूमिका खेल्नुभएको छ त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट पनि तपाईँ तमाम अभिभावकहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई अब यो नयाँ व्यवस्थापन समिति गठन प्रक्रिया अगाडि बढेको छ। तपाईँहरूले विद्यार्थी भाइ बहिनी मात्रै होइन कि अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने नयाँ व्यवस्थापन समिति गठन प्रक्रिया अगाडि बढेको छ। पक्कै पनि निकट भविष्यमा एउटा जुझारु खालको, चुस्त दुरुस्त खालको नेतृत्व तपाईँहरूले पाउनुहुनेछ। तपाईँहरूले बिना हिचकिचाहट चाहिँ आफ्ना बाबु नानीहरूलाई यो विद्यालयमा पठन पाठन गर्नका लागि, तपाईँहरूले यो विद्यालयको शैक्षिक समस्याहरूलाई निराकरण गर्नका लागि तपाईँहरूले सदैव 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 चाहिँ तपाईँहरूले पहरेदारको रूपमा पनि तपाईँहरूले घचघचाइरहनुहुनेछ भन्ने कुरा पनि मैले अपेक्षा गरेको छु। र अन्त्यमा धेरै कुराहरू नराखी म यो विद्यालय व्यवस्थापन समिति आज 47औँ वसन्तमा पार गर्दै गर्दा 48औँ वसन्तमा पनि यसै गरी उल्लासमय तरिकाबाट तपाईँहरूको उपस्थिति रहिराख्नेछ र 48औँ वार्षिकोत्सवमा हामी यहाँ उपस्थित हुँदै गर्दा यो विद्यालयको शैक्षिक उन्नति, हामीले अहिले जुन शैक्षिक उन्नति यो विद्यालयको शिक्षाका विषयमा चिन्ता गरिराखेका छौँ, त्यो चिन्ताका कुराहरू, ती समस्याका कुराहरू यो एक वर्षपछि समाप्त हुनेछ, समाधान हुनेछ र समाधान भएको हामीले देख्नेछौँ भन्ने अपेक्षाका साथ फेरि पनि यो 47औँ वार्षिक उत्सव कार्यक्रमको सफलताको कामना गर्दै र आज यस विद्यालयका भाइ बहिनीहरूलाई ग्लोबल आइएमई ब्याङ्कद्वारा जसरी शैक्षिक सामग्रीहरू चाहिँ पुरस्कारको रूपमा चाहिँ वितरण गरेर जानुभएको छ, ग्लोबल आइएमईका प्रबन्ध निर्देशकलाई पनि म मेरो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै भविष्यमा तपाईँहरूले विद्यालयको शैक्षिक उन्नतिका लागि यस्तै किसिमका क्रियाकलापहरू, कार्यक्रमहरू, अझै राम्रा खालका, अझ उन्नत खालका कार्यक्रमहरू चाहिँ तपाईँहरूले पस्किरहनुहुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। र हामीले हातेमालो गरेर एउटा टिमवर्कको रूपमा चाहिँ अगाडि बढ्न सके, यस्तै सङ्घ संस्था, सामाजिक सङ्घ संस्था आदि इत्यादिलाई चाहिँ हामीले मिलाएर सङ्गठित भएर अगाडि बढ्न सक्यौँ भने यो विद्यालयको शैक्षिक अभिवृद्धिलाई हामीले चाहिँ अगाडि बढाउन सक्छौँ र रसुवा जिल्लाकै नमुना विद्यालयको रूपमा चाहिँ हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुराको मैले आभास चाहिँ आजको अभिभावक भेलाको उपस्थितिबाट पनि मैले पाएको छु। र सरहरूको ऊर्जा, जो ऊर्जा थियो अभिभावक भेला र अहिले हेर्दै गर्दा उहाँहरूको विद्यार्थीहरूलाई सांस्कृतिक कार्यक्रममा चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा सहभागी गराएर जसरी आज भव्य रूपमा, सभ्य रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई गीत सङ्गीत मार्फत चाहिँ जसरी यो कार्यक्रममा प्रस्तुत गराउन सफल हुनुभएको छ, त्यसको लागि यहाँका आदरणीय शिक्षक सरहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र तपाईँहरूले यो नयाँ विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया पश्चात एउटा चाहिँ रफ्तारमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ र त्यसमा हामी एउटा सहयात्रीको रूपमा चाहिँ लामबद्ध भएर अगाडि बढिराखेका छौँ र भविष्यमा पनि तपाईँ हामी सँगै हुनेछौँ, सँगसँगै हुनेछौँ भन्ने कुरा राख्दै मेरो छोटो भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका कार्यवाहक अध्यक्षज्यू, पक्कै पनि नयाँ व्यवस्थापन समिति आएपछि नयाँ कार्ययोजनाका साथ हाम्रो विद्यालय परिवार यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार नै छ र यसका निमित्त यहाँको राजनीतिक दलले पनि हाम्रो विद्यालयलाई सहयोग गर्नेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। अब तपाईँहरूको बिचमा मैले उद्घोष गरेको थिएँ, यसपालि हामी नयाँ प्रस्तुति दिँदैछौँ। यहाँहरूको बिचमा निकै नै छलफल पश्चात हामीले स्टाफ, शिक्षक स्टाफको तर्फबाट एउटा प्रस्तुति दिने निर्णय भएअनुसार अब हामी शिक्षक शिक्षिकाज्यूहरूलाई म मञ्चमा आमन्त्रण गर्छु आफ्नो गीत र प्रस्तुतिसहित। सुजिता खनाल, भवानी अधिकारी, सन्तोषी लामिछाने, कल्पना अगस्ती, पूर्णचन्द्र भट्टराई, सन्तोष सर, गीता विष्ट र देवकुमारी विष्टलाई कृपया स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। तपाईँहरू अरू विद्यार्थी भाइ बहिनीहरू।